सूर्य सर, अब यो भर्खरै नयाँ शैक्षिक सत्र पनि सुरु भएको छ होइन?
हजुर।
यहाँहरू अब लामो समय भर्ना अभियानको क्रममा शिक्षक आन्दोलनका लागि काठमाडौँ केन्द्रित आन्दोलनमा पनि रहनुभयो, फर्केर अहिले विद्यालय सञ्चालन सुरु गर्नुभएको छ। अब यो नयाँ शैक्षिक सत्र कसरी अगाडि बढिरहेछ अहिले?
मौलाकालिका स्टेसनरी सम्पूर्ण बोर्डिङ तथा विद्यालयका पाठ्य पुस्तक, विद्यार्थीको लागि झोला, जुत्ता, हाउस ड्रेस, खेलकुद तथा सम्पूर्ण शिक्षण सामग्री पाइने एउटै स्थान मौलाकालिका स्टेसनरी।
अब नयाँ शैक्षिक सत्र हजुरले भने झैँ हामी शिक्षक आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलनमा महासङ्घले आह्वान गरेको आन्दोलनमा सहभागी पनि सँगसँगै भयौँ र सँगसँगै हामीले विद्यालयमा गर्ने नियमित कार्यहरू, भर्ना अभियानका कार्यक्रमहरू पनि हामीले सँगसँगै गरेका थियौँ। शिक्षकहरू पालो गरेर हामी आन्दोलनमा केन्द्रित थियौँ र अहिले हामी विद्यार्थी भर्ना करिब करिब सकिसकेको छ। विद्यार्थीहरूले पाठ्यपुस्तक हात हातमा पाइसकेको अवस्था छ। मात्रै कक्षा 8 को ग्रेड वृद्धि परीक्षा को कारणले विद्यार्थीहरू कति रोकिने कति पास हुने कुराले रोकिएको अवस्था थियो। त्यो पनि अब हिजो मात्रै नतिजा प्रकाशन भएको छ र ती बाँकी विद्यार्थीहरूलाई पनि भर्ना गरेर हामी नियमित पठन पाठन हाम्रो 19 गतेबाट नै नियमित पठन पाठन सुरु भएको छ र अब यसरी निरन्तर रूपमा अगाडि जानु बढ्नेछ।
अब यो ठ्याक्कै भर्ना अभियानको सन्दर्भमा यहाँहरू चाहिँ शिक्षक आन्दोलनमा रहिरहँदाखेरि चाहिँ बाहिर चाहिँ कस्तो किसिमको हल्ला थियो भने चाहिँ अब सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घटे, संस्थागततर्फ विद्यार्थीहरू गए भन्ने खालको समाजमा एक किसिमको चाहिँ चर्चा थियो।
हजुर हजुर हजुर।
त्यो यो विद्यालयको हकमा चाहिँ हामी कहाँ चाहिँ त्यसको प्रभाव पऱ्यो कि परेन?
होइन, अब खासै त्यस्तो प्रभाव परेको छैन। अब त्यो आन्दोलनको प्रभाव भन्दा पनि हाम्रो यो सुगमता, हिजो ढोडेनीमा कुनै पनि गाडीहरू आउने अवस्था थिएन र अहिले केही निजी विद्यालयका गाडीहरू बुझ्न थालेका कारण केही तल्लो कक्षाका विद्यार्थीहरू अलिकति 8-10 जना घटेका हुन् कि भन्ने अहिलेसम्मको भर्नाको रेकर्ड अनुसार त्यो देखिन आएको छ। ती भर्ना हुन नआएका केटाकेटीहरू पनि अब हामी खोजी गर्ने क्रममा छौँ, घर दैलो गर्दै गरिराखेका छौँ। आन्दोलनले चाहिँ विद्यार्थी घटेको अवस्था चाहिँ छैन।
अहिले कति विद्यार्थीहरू चाहिँ उहाँहरूको अभिलेखीकरण भइसक्यो?
हाम्रो झन्डै 300को हाराहारीमा विद्यार्थी अभिलेखकरण भइसकेको अवस्था छ।
अघिल्लो वर्ष कति थियो कुल विद्यार्थी?
हाम्रो 333 जना थिए।
जति दिन विद्यालय बन्द भयो त्यसको सिकाइ उपलब्धि जुन क्षति न्यूनीकरणको लागि चाहिँ हामीले चाहिँ प्रत्येक स्थानीय तहमा होस् या विद्यालयले आफैले त्यो किसिमको प्रयास गरेर हामी चाहिँ त्यो क्षति न्यूनीकरण गर्छौँ भनेका थियौँ होइन?
हजुर,
यहाँले चाहिँ अब यो विद्यालयमा त्यो क्षति न्यूनीकरणको लागि कस्तो प्लान गरिरहनु भएको छ त?
यो हाम्रो एउटा विद्यालयको मात्रै भन्दा पनि हामी समग्र गैँडाकोट नगरपालिकाको प्रधानाध्यापकहरू बसेर त्यो क्षति भएको दिनहरूलाई कहाँ एडजस्ट गर्न सकिन्छ, बर्खे बिदा हो अथवा दसैँ बिदा हो अथवा विद्यालयले पाउने स्थानीय बिदा हो, त्यसमा समायोजन गर्ने गरी क्षति भएको दिनलाई हामीले पूर्णता दिने हामीले निर्णय गरिसकेका छौँ। त्यो पालिका स्तरबाटै हामीले निर्णय गरेर त्यो पालिकाले गरेको निर्णयलाई, नगरपालिकाले गरेको निर्णयलाई हामीले चाहिँ त्यसलाई स्वीकार्ने पक्षमा छौँ।
विगत यो हामी जुन शैक्षिक सत्र एक शैक्षिक सत्र पुरा गऱ्यौँ, अहिले त हामी नयाँ शैक्षिक सत्रमा हिँड्दैछौँ। अघिल्लो शैक्षिक सत्र कस्तो रह्यो, त्यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब अघिल्लो शैक्षिक सत्रको कुरा गर्न पर्दाखेरिमा हामी सफल नै छौँ। मात्रै एउटा कक्षा 8 को परीक्षा अलिकति सोचे अनुसारको नतिजा हामीले प्राप्त गर्न सकेनौँ। तथापि पनि समग्रमा शिक्षक व्यवस्थापनका कुराहरूदेखि लिएर हाम्रो यहाँ जति पनि अनुदानमा करारमा राखेका शिक्षकहरूले माध्यमिक तह शिक्षा सेवा आयोग उत्तीर्ण गरेर बाहिर गएको अवस्थामा हामीले ती शिक्षकहरूलाई चाहिँ पदपूर्ति गर्न सक्यौँ र शिक्षा सेवा आयोगले पनि शिक्षकहरू, स्थायी शिक्षकहरू पठाइदिएको अवस्था छ। त्यो हिसाबले जनशक्तिको हिसाबले हामी एउटा सक्षम र सबल वर्षको रूपमा लिएका छौँ र अन्य रूपमा पनि हामीले यसलाई सबल रूप वर्षकै रूपमा लिएका छौँ। कक्षा 8 को नतिजा बाहेक होइन, कक्षा 8 को नतिजा हामीले प्रयास गर्दा गर्दै पनि हामीले प्रयास नगरेको होइन, हामीले न्यून सिकाइ भएका विद्यार्थीहरूलाई निःशुल्क कोचिङ कक्षा, अतिरिक्त कक्षा पनि सञ्चालन गऱ्यौँ।
है, सामाजिक विकास कार्यालयको सहयोगमा हामीले निःशुल्क कक्षा 5वटा विषयको निःशुल्क कक्षाको पनि सञ्चालन गऱ्यौँ। त्यसको भुक्तानी पनि हामीले लिइसकेका छैनौँ र अहिले ग्रेड वृद्धि पक्षमा पनि हामीले निःशुल्क कुनै विद्यार्थीसँग एक रुपियाँ पनि नलिइकन आउने विद्यार्थीहरूलाई निःशुल्क रूपमा अध्यापन गरेका छौँ। तथापि पनि अब यसमा सिकाइ उपलब्धि सन्तोषजनक नहुनुमा शिक्षकको मात्रै हात नहुने हुँदा यसमा धेरै फ्याक्टरहरूले काम गर्ने गर्दछ। यहाँ समाज हो, अब जुन हाम्रो शिक्षक दरबन्दीको कुराहरू हामी वास्तवमा भन्ने हो भने प्राथमिक तहको विद्यालयले अपग्रेड गर्दै गर्दै निम्न माध्यमिक माध्यमिक तह सञ्चालन गरेका थिए। 3वटा दरबन्दी लिएर माध्यमिक तह सञ्चालन गरेको विद्यालय हो वास्तवमा यो। र अहिले आएर केही प्राथमिक तहका दरबन्दीहरू थपिएको अवस्था छ, तर निमावि तहको दरबन्दी हामीले विषयगत दरबन्दी छैन, माध्यमिक तहको विषयगत दरबन्दी छैन, एउटा मात्रै थायी दरबन्दी माविको भर्खर प्राप्त गरेका छौँ। यसरी निजी स्रोत र अनुदानको भरमा चल्न परेको विद्यालय भएको कारणले अलिकति जनशक्ति थायी प्रकृतिको नभएको कारणले एउटा शिक्षक ल्याइन्छ, साइन्स म्याथ ल्याइन्छ, ऊ थायी हुन्छ, अन्य अवसर पाउँछ, उसले छोड्छ, जान्छ। यसै वर्ष पनि हामीलाई 2-3 महिना एउटा शिक्षकको जहाँ गएर फेरि उसलाई नियुक्ति प्रक्रियामा ल्याउँदा 2 महिना जस्तो ग्याप हुन पुग्यो। त्यसले गर्दाखेरि विद्यार्थीमा अलिकति शैक्षिक क्षति पुगेको चाहिँ नै हो। अब यो अब विद्यालयले यसलाई समाधान गर्न सक्ने कुरो भएन। भोलि बिहान विद्यालयले थायी दरबन्दी विषयगत रूपमा दरबन्दी पाएको अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति राम्रो ढङ्गबाट क्वालिटी दिनको लागि चाहिँ प्रयत्न गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले भन्नुभयो कक्षा 8 को रिजल्ट त्यति सन्तोषजनक रहेन।
हजुर
मैले कहाँ जोड्न खोजेको भने हामी कक्षा 1 देखि 7सम्म होइन अथवा त्यहाँसम्म जुन विद्यालयले आन्तरिक रूपमा परीक्षा लिन्छ, उदार कक्षोन्नति जुन हाम्रो अवधारणा छ त्यो अनुसार विद्यार्थी अगाडि बढ्छ होइन।
हजुर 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 हजुर
अनि पालिकाले नै परीक्षामा गएपछि हामीलाई चाहिँ अलिकति चोट लागेको जस्तो हुने होइन।
हजुर हजुर
कहीँ हामीले हाम्रो तल्लो लेभलमै होइन जहाँ नै हाम्रो शैक्षिक रणनीति नै परिवर्तन गर्नुपर्छ कि पुरानो जुन शैलीले हामी अगाडि बढिरहेछौँ त्यसले काम गर्दैन कि भन्ने कतै न कतै त्यतातर्फ सोच्न भएको छ कि छैन?
हजुर। होइन, त्यो एकदमै त्यो हजुरले भने जस्तै हामीले पनि त्यसलाई विश्लेषण गरेर अब हिजो खास गरी अहिले यो अवस्था आउनको कारण कोभिडको विषय पिरियडमा विद्यार्थीहरू तल्लो कक्षामा स्वतः उत्तीर्ण गर्दै गर्दै ल्याइएको अवस्थाले गर्दाखेरि यो अवस्था आएको हो र तल्लो तहमै शिक्षण क्रियाकलाप राम्रो गर्नुपर्छ भन्ने मान्यतामा आधारित रहेर हामीले अलिकति गत वर्ष कक्षा 1 र 2 मा नै एउटा ग्रेड टिचिङको व्यवस्थापन जिम्मेवारी दिएर शिक्षण गऱ्यौँ। त्यसले राम्रो प्रभावकारी बनाएको छ। अहिले हाम्रो 3 कक्षामा आएका विद्यार्थीहरू राम्रा छन्, 2 मा आएका विद्यार्थीहरू राम्रा छन्। ती विद्यार्थीहरू बिस्तारै माथि आउँदाखेरि चाहिँ राम्रो हुने स्थिति देखिएको छ। र अन्य 4, 5, 6 कक्षामा पनि हामीले अलिक विशेष फोकस अब हामीले अब नगरपालिकाले अब विषय उत्तरित नगर्ने अथवा गत वर्षसम्म एक विषय लागेका दुई विषय लागेकालाई पनि उत्तीर्ण गर्ने, गेस मार्क दिएर उत्तीर्ण गर्ने प्रचलन थियो भने अहिले अब चाहिँ त्यो नीति नलिएको हुँदाखेरि अब अलिकति हामी पनि सुध्रिनुपर्छ, क्वालिटी दिनुपर्छ भन्ने मान्यताका आधारित रहेर हामी शिक्षणमा लागेका छौँ। यस वर्ष पनि हामीले अहिले 8 कक्षालाई विशेष झन्डै हाम्रो 60 जना विद्यार्थीहरू हुने अवस्था देखियो र ती 60 जनालाई एउटै कोठामा राखेर पढाउन नसक्ने देखिएको हुँदाखेरि हामी अब आज हामी अहिले शिक्षकहरूसँग बसेर होइन यसलाई दुईवटा कोठामा दुईवटा सेक्सन बनाएर राखौँ, अलिकति क्वालिटी सुधार गरौँ भनेर छलफल भइरहेकै छन्, चिन्ता गरिएकै छ र चिन्ता गर्दा गर्दै पनि सोचे अनुसारको उपलब्धि हासिल गर्न चाहिँ सकिरहेको छैन।
जस्तो यहीँनिर चाहिँ मैले जोड्न खोजेको तपाईँले जुन कोभिडको देखि लिएर हाम्रो चाहिँ विद्यार्थीले जुन किसिमको सिकाइ उपलब्धि हासिल गरेर अगाडि बढ्नुपर्ने हो होइन, कतिपय त यस्ता प्राकृतिक विपत्तिहरूको कारणले पनि हुने गर्छ र कतिपय सन्दर्भमा चाहिँ विद्यार्थीले कक्षामा जति सिकाइ उपलब्धि हासिल गरेर उसको कक्षोन्नति हुनुपर्ने हो, त्यो कक्षोन्नति हुँदै गर्दाखेरि चाहिँ उसको सिकाइ उपलब्धि जुन अघिल्लो कक्षामा उसले जुन सिक्न बाँकी सिकाइ उपलब्धि थियो त्यसलाई हामीले चाहिँ गइसकेको कक्षामा पनि उसको लागि छुट्टै खालको होइन, जस्तो नेपाल सरकारले भनेकै रियल प्लान होइन, त्यो रियल प्लान बनाएर चाहिँ काम गर्न सकेको खण्डमा चाहिँ अझ राम्रो हुन्छ भनिन्छ होइन।
हजुर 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 हजुर।
त्यो सन्दर्भमा चाहिँ कृष्ण गण्डकी माविले तपाईँहरूले त्यो रियल प्लानको अवधारणामा चाहिँ जानुभएको छ कि छैन?
रियल प्लानभित्र हामीले के राखेका छौँ भने जस्तो अहिले 4, 5, 6 कक्षामा पुगेका विद्यार्थीहरू पनि अझै पनि सिकाइमा समस्या भएका विद्यार्थीहरू छन्, तिनलाई चाहिँ अलिकति उपचारात्मक कक्षा अथवा रेमिडियल क्लास चाहिँ छुट्टै एकदमै सिकाइमा न्यून भएका विद्यार्थीहरू पहिचान गरेर तिनीहरूलाई उपचारात्मक कक्षा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छौँ र त्यही अनुसार हामी अगाडि बढ्छौँ।
कहिलेबाट सुरु हुन्छ यो चाहिँ?
यो हाम्रो अब जेठबाट अब शैक्षिक सत्र सम्पन्न भइसकेपछि ती विद्यार्थीहरूको पहिचान गर्ने र तत्पश्चात तिनीहरूलाई कम्तीमा पनि एकै ठाउँमा राखेर उस्तै उस्तै प्रकृतिका विद्यार्थीहरूलाई अलिकति उपचारात्मक भाषामा होला अथवा लिपिमा होला, केमा समस्या छ, उसको समस्या के हो, त्यो उस्तै उस्तै समस्या भएका विद्यार्थीहरूलाई एक ठाउँमा राखेर शिक्षण गर्ने सोच बनाएका छौँ। अब कतिको सफल भइन्छ त्यो कार्यान्वयन तहमा जाँदाखेरि थाहा हुने कुरा भयो।
विद्यालयलाई राम्रो बनाउनको लागि तपाईँहरूले चाहिँ अघिल्लो वर्ष मैले सामाजिक सञ्जालबाट हेरेर थाहा पाएको थिएँ, जस्तो यहाँहरूले चाहिँ विद्यार्थीलाई गेटमा चाहिँ नमस्कार गरेर स्वागत गर्ने जस्तो एउटा असल अभ्यास सुरुवात गर्नुभएको थियो।
हजुर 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 हजुर।
यस्तो खालको असल अभ्यासहरू के के गर्नुभएको छ, तिनलाई निरन्तरता दिनुभएको छ कि छैन, के छ?
होइन, हाम्रो त्यो नमस्कार अभियान निरन्तरता छ र गत वर्ष हामीले दुई तिनवटा कुराहरूमा अलिकति विद्यार्थीहरूलाई अलिक संस्कारिक बनाउने कुराहरूमा अन्तर्गत त्यो नमस्ते अभियान गरेका थियौँ, त्यसलाई निरन्तरता दिइराख्यौँ। र प्रार्थनालाई पनि हामीले अलिकति जुन बिहान प्रार्थना सभामा चाहिँ त्यसलाई पनि अलिकति आकर्षित गर्नुपर्छ भनेर म्युजिकल प्रार्थनाका रूपमा लैजाने भनेर चाहिँ सुरुवात गरेका छौँ। हाम्रो 10 बजे एकदमै म्युजिकल प्रेयर हुन्छ। र हाम्रो विद्यालयमा अहिलेसम्म खासै पोसाकमा एकरूपता थिएन, होइन, एकरूपता थिएन। गत वर्ष नै हामीले अलिकति दुई खालको पोसाक, एउटा ट्र्याक जाडामा लगाउने खाले ट्र्याक र अनि सर्ट र प्यान्टको कुराहरू विद्यार्थीहरूलाई अनिवार्य गरायौँ। त्यो अनिवार्य गराउने क्रममा पनि हामीले के गर्यौँ भने कक्षा 1-5 का विद्यार्थीहरूलाई विद्यालयको एउटा अक्षय कोषबाट है मेयर साहबकै उपस्थितिमा 1-5 का विद्यार्थीहरूलाई निःशुल्क ट्र्याक है जाडामा लगाउने खालको निःशुल्क ट्र्याक चाहिँ वितरण गऱ्यौँ। त्यसपछि कक्षा 1-5 का विद्यार्थीहरूलाई हामीसँग विद्यालयमा विद्यार्थीको पहिचान हुने खालको आइडी कार्ड थिएन, हामीले विद्यार्थीहरूलाई निःशुल्क आइडी कार्ड वितरण गरेका छौँ। र नगरपालिकाले 1-5लाई निःशुल्क शिक्षा भन्दै गर्दाखेरि हामीले त्यसलाई अक्षरशः पालना गरेका छौँ, एक रुपियाँ पनि लिएका छैनौँ। भर्ना मासिक कुनै पनि शुल्क लिएका छैनौँ, मासिक शुल्क त हाम्रो कुनै पनि कक्षामा छैन। र सँगसँगै हामीले सकेसम्म कक्षा 5 सम्म मात्रै होइन, उपल्लो तहमा पनि हुनेसम्मको निःशुल्क अवधारणा रूपमा हामीले मासिक त 100% गरेका छौँ र परीक्षा शुल्कसम्म लिने गरेको हुँदाखेरि त्यसलाई पनि अन्य स्रोतहरू खोजी गरेर निःशुल्क गर्ने पक्षमा छौँ।